Hello guys, welcome to my channel. As you can see in the title, this video is vlog kind of behind the scenes of my recent short film called Lockdown, which I made a month ago.
Blood चलिरहेको छ, बुझिस्? ब्लड फ्लो नभए त कसरी सास फेर्छ भन त?
खासमा बिडिएस भिडियो मात्र बनाउने विचार थियो, तर फेरि बोरिङ हुन्छ भनेर पछाडि हल्का न्यारेसन पनि राखिदिएको। Hopefully you will enjoy this video. Please feel free to like, share and subscribe my channel.
हजुर, घरमै छु ड्याडी, तपाईँहरू कहाँ हुनुहुन्छ?
हेर न छोरी, हामी आज घर आउँदैनौँ होला है छोरी।
किन, के भयो ड्याडी?
भाइरस एक्सट्रिम फैलेको कारणले गर्दाखेरि गभर्मेन्टले सबै लकडाउन गर्यो। हेर न, फर्किन लागेको थियौँ, यत्तिकैमा एकै दिनमा सबै सटडाउन भयो छोरी। हामी त यतै स्टक भयौँ त।
Daddy, are you all right? Please छिटो आउनु न, म एक्लै छु।
Let me tell you a little bit about how this idea came to me. Actually, के भएको थियो भन्दाखेरि I was just sitting in front of my computer अनि न्युजहरू पनि सुनिरहेको थिएँ अनि युरोप सबै इन्डियाहरू लकडाउन भइरहेको थियो, तर एट नेपाल चाहिँ लकडाउन भएको थिएन। अनि त्यही समय एउटा सर्ट कन्सेप्ट आयो, एउटा मान्छे बसिरहेको हुन्छ अनि सबै कुरा लकडाउन हुन्छ एक्कासी, अनि उसको ढोका पनि खुल्लै थियो, ढोका पनि लकडाउन हुन्छ, अनि लास्टमा उसको सासै लकडाउन हुन्छ, अनि के हुन्छ त रियाक्सन भन्ने स्क्रिप्ट त्यहीँबाट सुरु भएको हो। अनि होपफुली ठिकै भयो, अब यस्तो खतरा त भएको छैन, ठिकै भयो भन्ने चाहिँ लाग्यो हामी सबैलाई।
पहिला लाइट हाल न।
कसो राख्ने दाइ यो?
यो नबले नि हुन्छ, त्यहाँनिर एउटा केले उ गर्दैन न, टेपले टाँस्दैन।
टेपले।
के हुँदैछ शान्ति त्यहाँ? के गरेर?
डेकोरेसन गरिरा।
ओके, प्रि प्रोडक्सनको कुरा गर्नुपर्दाखेरि स्क्रिप्टिङ, फर्स्टमा स्क्रिप्टिङ मैले आफैले गरेको अनि त्यही सर्ट कन्सेप्टलाई इलाबोरेट गरेर स्क्रिप्ट लेख्न थालेँ। मेन क्यारेक्टरमा छोरी राखेर अनि त्यसपछि क्यारेक्टरलाई सपोर्ट गर्नलाई चाहिँ बाबा र छोरीको साथी एउटा क्यारेक्टर डिजाइन गरेँ। अनि त्यसपछि छोरी उठ्नुभन्दा अगाडि नै बाबामा कतै गएको अवस्था, अनि त्यसपछि एक्कासी लकडाउनले गर्दा घर आउन नपाउँदाखेरिको त्यो थ्रिलर र एउटा त्यो बाउ छोरीको कनेक्सन पनि एउटा देखाउन खोजेको यो सर्ट फिल्ममा।
मेन डाइरेक्टर साहब। कोरोना। छायाको हिरोनी, हिरोइन भन्दा नि धोकेबाज हो यार छायामा।
अनि
आफ्नो बोयफ्रेन्ड त्यस्तो हुँदा उयो गर्नु पर्दैन।
बोयफ्रेन्ड तालको हुनु पर्यो नि त।
ए।
कास्टिङको लागि चाहिँ मैले योभन्दा अगाडि छाया भन्ने सर्ट फिल्म बनाएको थिएँ, अनि गर्लफ्रेन्डको क्यारेक्टर जेनिथले गरेको थियो, एकदम राम्रो। सो उसलाई नै मैले सम्झेँ मेन लिडमा चाहिँ छोरीको लागि। अनि बाबाको लागि चाहिँ मैले योभन्दा अगाडि कान्छा भन्ने सर्ट फिल्म बनाएको थिएँ, अनि त्यसमा मेरो एकदम मिल्ने साथी Kshitij Chandra Acharya, one of the finest actor I have known ever, उसले एकदम बवाल बवाल एक्जिक्युट गरिदियो त्यो स्क्रिप्टलाई। भोइस मात्रले कति इम्प्याक्ट गर्छ भन्ने कुरा सायद उसले केही हिन्ट्स दियो भनौँ न। अनि छोरीको साथीको लागि चाहिँ हाम्रो एरिना बहिनी हिजो भेटेँ, ल तिमीले गर्नुपर्छ भन्यो, अनि ल हुन्छ भनेर नै सबै राइट अवे भएको।
हिरोनीको दिदी हेर्नुहोस्, हिरोनीको दिदी हाम्रो कोरोना लागेको भाइ हो।
छाती दुख्यो भन्नु नि, छाती।
इक्विपमेन्ट्स चाहिँ हामीसँग जे थियो त्यही मसँग भएको 70D र 80D नै युज गऱ्यो। अनि स्लाइडरहरू, ट्राइपोड, अनि त्यसपछि लाइटिङ इक्विपमेन्ट्सहरू आफ्नै जे थियो त्यसलाई नै हामीले हाइएस्ट पोसिबल वेमा कसरी चलाउँछ अनि त्यसरी युज गऱ्यौँ। अनि त्यसो लोकेसनको कुरा गर्नुपर्दाखेरि राइट अवे पाइहाल्यो। त्यसपछि सेट डिजाइन गर्दाखेरि अलिकति मेन लिडलाई सुहाउने गरेर एउटा अलिकति पढ्ने टाइपको, अनि अलिकति बाबुआमाको लाडला, अनि अलिकति एक्लो छोरी जस्तो एउटा भाइब दिनलाई सेट डिजाइन गऱ्यो।
हाम्रो डाइरेक्टर प्रड्युसर यो लजाइरहेछ प्रड्युसर।
हामीसँग जे थियो डिआइवाई गरेर त्यसलाई नै हामीले युज गरेर अनि सेटहरू डिजाइन गरेको थियो।
यो धेरै पाँच अनि प्रड्युसर।
अनि
यो चस्मा लाउने चाहिँ जेनिट है, एरिना चाहिँ ऊ पर छ।
सेतो लुगा ल।
यो एरिना चाहिँ यो है, यो बिचको।
यो कता राख्ने अब लभ सेप यो?
अनि रिहर्सल चाहिँ जस्ट 2-3 घन्टा गऱ्यो होला सायद।
कोरियन स्टाइलमा then,
के?
कोरियन स्टाइलमा then तेरो बहिनीले गरेको थियो
के भन्दा?
इक्ली।
ए, अहिले दाइलाई।
प्रोडक्सनको कुरा गर्नुपर्दा चाहिँ 2 दिनमा यो हामीले सुट गरेर 2 दिनमा सिद्धायौँ। सो क्रुहरूमा चाहिँ मलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एकदम हेल्प गर्नुभयो। साउन्ड क्यामेरामा हाम्रो अभिषेक भाइ अनि सबिन भाइले एकदम मलाई हेल्प गर्नुभयो। आफ्नै भएर कारणले गर्दा पनि एउटा स्मुथ गयो भनौँ न। There was no pressure, pressure थिएन अनि रमाइलो पनि भइरहेको थियो सुट गर्नलाई। रमाइलो जिस्किने यताउता पनि भइरहेको थियो, स्पेसली खाजा अनि लो बजेटमा खाजा त्यही हो, हाम्रो चटपटे खाजा थियो।
हाम्रो फ्युचरको हिरोइन एरिना दिदी, हाम्रो पुष्टे भाइ, पुष्टे भाइ, हाम्रो कोरेन्स बहिनी।
오늘은 수팅입니다. 진짜 수팅입니다. नेपाली सुटिङ입니다. We are going to start now. जति बोर्डम गरे त्यति रेस्पेक्ट रे कि ठुलोहरूको यस्तो बोर्डम बोर्डम।
90 डिग्री हो।
पातलास बिस्तारै नि बिहाइन्ड the since.
Arena कसरी?
यसले टी सर्ट उल्टो लाएर छु नि तैँले, पछाडि हेर्दा।
हो जस्तै।
ए उल्टै छ त।
उल्टो हेर्न।
ए हो रहेछ।
गाइज डाइरेक्टरको बिजोग हेर्दैछ है भिडियो रेकर्ड।
अब एकजना सर्ट मुभी हेरिरह भन्दाखेरि चाहिँ मैले यसरी पज गरेर चाहिँ गर्नु पऱ्यो होइन?
ओके, पोस्ट प्रोडक्सनको लागि चाहिँ त्यही हो, अब आफ्नै प्रोजेक्ट हो, क्लाइन्टको प्रोजेक्ट नभएको कारणले गर्दा रिल्याक्स थियो। तर फेरि सबैजनाले एक हप्ताभित्रै हेर्न पाए हुन्थ्यो भन्ने एउटा सबले भनिरहेको कारणले गर्दा मैले हुन्छ नि एक हप्तामै गरौँ नि त भनेर अनि इन्टायर एडिटिङ, कलर करेक्सनदेखि लिएर साउन्डको कुरादेखि लिएर फली, यो सर्ट फिल्ममा मैले फली पनि आफैले ट्राई गरेको, कस्तो हुँदो रहेछ, राम्रै हुँदो रहेछ। अनि त्यसो ब्याकग्राउन्ड स्कोरहरू डिजाइन गरेर यताउता गर्दाखेरि लगभग एक हप्तामा सबै कुरा फाइनल गऱ्यौँ।
कस्तो भयो भन्न, आफ्नो त पुरै बिग्रिएको छ यार, झन् एक्जाम सर्छ भनेर नपढी बसेको त।
मेरो नि त्यही हो।
अब चाहिँ खाजा बनाउने तर्खरमा हाम्रो कान्छी, I mean जेठी।
I'm feeling very nervous. Keep supporting me guys.
So 5वटा चाउचाउ, खोर्सानी कति हो?
धेरै छ खोर्सानी।
एक पाउ दुई पाउ खोर्सानी।
एक पाउ छ।
अनि उयो गोलभेडा के हो यो?
गोलभेडा होइन त, कुहिएको ऊ हो।
ए कागती।
आलुको सङ्ग्रह।
कति सिटी चाहिन्छ होला त?
हेर पानी खाँदा खाँदा सकिसक्यो यार।
एक दुई सिटी
के बनाउला?
खाजा है गाइस।
भएन त।
सिङ्गल सिङ्गल
भुइँमा बस्नु न खोइ। यो त छ न। एकछिन एकछिन।
सो यो सर्ट फिल्म इन्टायरली 1 विकमा बनाएको सर्ट फिल्म हो। स्क्रिप्टिङदेखि लिएर फाइनल रिलिजसम्म 8 डेज लाग्यो भनौँ न। I hope ठिकै भयो, त्यस्तो खत्तम पनि भएको छैन, ठिकै भयो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो? हेर्नु भएको छैन भने please go and check out this short film.
Short movie हेरेर आएको।
सर्ट मुभी हेरेर बसेर एक्जाम सक्यो क्या अरे? एक्जाम सक्यो भने झन् रमाइलो हुन्छ भने झन् झ्याउ लाग्दो भइरहेछ यार। ओइ सुन न।
अँ भन त।
बरु मेरोमा आइज न।
आज मिल्दैन।
गाह्रो हुन्छ।
अँ भन।
मेरोमा आइज न।
आज मिल्दैन यार, दिदी आउने रे। कोरोनाले गर्दा अनि युरोप त पुरै लकडाउन हुँदैछ अरे त, सबै नेपालीहरू फर्किरहेको छ अरे, दिदी नै आउँदैछ आज।
ए
बरु तेरो एक्जाम कस्तो भयो यार भन। छ्या मेरो त पुरै बिग्रिएको छ यार, एक्जाम सर्छ भनेर नपढी बसेको।
मेरो पनि त्यही हो, खासै राम्रो भएन। ह्या के भयो?
किन हाँस्नु भयो?
सरी सरी।
ए बुझेँ ल ल, एक्जाम बिग्रे पनि रिलेसन त खतरा भयो होला नि तेरो। सागरसँग खुब मस्किराखेको देखेको थिएँ।
ए के थियो मेरो डायलग? सरी।
अलिकति मस्कने यार सागर, सम्झ न सागरलाई।
कसरी मस्किने? उहाँहरूले सम्झिने बित्तिकै आउँदैन मस्किने।
ल होइन
अनि इन्टायर कास्ट एन्ड क्र्यू अनि सबै हेल्प गर्नुहुने सबैलाई एकदम thank you, thank you, thank you, धन्यवाद भन्न चाहन्छु।
हेर्न यार, हिजो पार्लर गएर कपाल काट्नु 500 दिदी आउने।
फेरि फेरि नेक्स्ट प्रोजेक्ट अब लगभग लकडाउन सिद्धिएपछि आउँछ होला। नेक्स्ट सर्ट फिल्म पनि मैले लेखिरहेको छु एक दुईवटा। त्यही हो, let the art flow भन्छ नि होइन, आर्टलाई फ्लो हुन दिने हो, अब त्यही हो।
उफ, थाहा थियो कि मलाई तैँले यही भन्छस् भनेर। तेरो गफ सुनेर त मलाई भोक लाग्न थाल्यो। बिहानदेखि केही खाएको छैन यार।
नहल्नु है।
ल।
क्या मलाई त्यो फिल आउँछ कहिले त्यो स्विमिङ पुलतिर पनि त्यस्तो हुन्छ नि, स्विमिङ गर्छ नि रियल
अँ अँ, थाहा छ।
त्यो टाइपमा। त्यो डरले जान्छ क्या सिरियस।
भएन।
त्यस्तो धेरै पनि होइन क्या, किन भर्खर सुतेर उठेको मान्छे धेरै जिउ चल्दैन नि त, बिस्तारै यस्तो कहाँ यत्तिकै यत्तिकै यस्तो यस्तो होइन क्या, यत्तिकै होइन। अनि जुरुक्क उठ्यो, ठिक छ, जुरुक्क उठ्यो, म तेरोसँग क्यामेरा यता उ गरिसक्छु बुझ्यो। जुरुक्क उठेपछि अनि सर्टै खोल्यो।
उठ्ने अनि मात्र खोल्ने हो यो।
अँ
छोरी आत्तिनु पर्दैन, भोलि हामी आइहाल्छौँ नि, अनि सबै कुरा ठिक भइहाल्छ नि। अनि त्यसपछि मेरो कुरा राम्रोसँग सुन है।
हुन्छ।
एक्सन।
अनि के गर्दैछस्?
त्यतिकै बसेर सर्ट मुभी हेरेर एक्जाम सिद्धियो क्या अरे, एक्जाम सिद्धियो भने।
अलिक फास्ट आउनु फेरि तल।
Okay, thank you everyone. कस्तो लाग्यो भिडियो प्लिज सपोर्ट गरिदिनु होला। Keep supporting guys. Salam.
Action. ठ्याक्कै खानु है ल। ल पछाडि।
भयो।
त्यसरी होइन, अगाडि झ्याप्प मार न
यो नि आउँछ कुदेर।
आउँछ।